आमा के भयो भने यो एकलधारा मार्गलाई हामीले स्तरोन्नति गर्न चक्लाबन्दी गर्ने भनेर बारम्बार आग्रह गर्दा पनि यहाँ गरिरहेका थियौँ र यहाँ निर्माण समिति पनि बनिरहेको थियो। तर निर्माण समितिले पनि बारम्बार चाहिँ छिटो गर्नुहोस् चक्लाउनुहोस् भन्दा पनि कसले पहिला गर्ने भन्ने यहाँका स्थानीयहरूको कुराले गर्दाखेरि आज हामी वाडाले आफै डोजर लगाएर ल्याएर सिम्बोलिक रूपले उहाँहरूकै सहमतिका साथ हामीले यो पर्खालहरू भत्काउने र चक्लाबन्दी काम गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। केही ठाउँमा अलिकति केही विवादहरू पनि यो काममा आए र उहाँहरूलाई पनि हामी सम्झाएर मूलत वार्ड नम्बर 5 का सबै मार्गहरूलाई हामीले चक्लाबन्दी गर्ने र स्मार्ट वाडाको रूपमा अगाडि बढाउनको लागि केही नमुना मार्गहरू बनाउने उद्देश्यका साथ स्थानीय सरकार अगाडि बढिरहेको परिप्रेक्ष्यमा यो मार्गमा हामीले 40 लाख रुपियाँ बराबरको रकम पनि विनियोजित गरिसकेको र अब ढिलो भइसकेको, अब 2-3 महिनासम्म पनि उहाँहरूले चक्लाबन्दी कामलाई अगाडि नबढाउनु भएको हुनाले आज हामीले यो सिम्बोलिक हिसाबले प्रत्येक घडेरी घर पर्खालहरू हामीले भत्काउँदै हिँडिरहेका छौँ र उहाँहरूलाई अब केही दिनभित्र यो भत्किएका सामानहरू आफ्नो गेटहरू संरक्षण गरेर कम्पाउन्ड जुन तोकिएको मापदण्ड
यो पुर्ने पनि सबै के यो फाल्नलाई समस्या छ, हामीलाई त पुर्न छ नि, त्यही भएर हालिदिनु पाए पुरिन्छ। ठाउँ छ हाम्रो।
ठिक छ, तपाईँले भर्नु फाल्ने ठाउँ हामी देखाइदिउँला, फाल्ने ठाउँ हामी देखाइदिन्छौँ। यो बलियो बनाउनु परेको बुवाले। हजुर भाइ भयो, अब उहाँले आफै गर्नुहुन्छ है। भयो नगर्नु त्यसलाई, ल अब उहाँले आफै गर्नुहुन्छ।
अहिले एकलधारा मार्ग बाटो यो माटो निर्माण समिति जहाँ हामी उभिरहेका छौँ, गणतन्त्र चोकदेखि धारापानीसम्म यो एकदम ऐतिहासिक महत्त्व बोकेको मार्ग हो। यहाँ एकलधारा भन्ने, धारापानी भन्ने बाटोहरूमा बजारी क्षेत्रबाट पहिला नालामुख, महेन्द्रपुल, चिप्लेढुङ्गाबाट आउने व्यक्तिहरू खानेपानीको लागि, सरसफाइको लागि, नुहाइधुवाइको लागि र क्रियापुत्रीहरूको लागि जाने मार्ग प्रमुख मार्गको रूपमा यसलाई चिनिन्छ। यो धेरै ऐतिहासिक पृष्ठभूमि बोकेको बाटो छ। अहिले हाम्रो यो बाटो साँघुरो भएको अनुसार यहाँका सरकारवालाहरू, यहाँका उपभोक्ताहरू, यहाँका चाहिँ स्थानीय व्यक्तिहरूको एकदम हार्दिकता साथ, हर्षोल्लासका साथ भन्न चाहन्छु अझ म सबैले एक तन एक मन गरेर यो बाटो अब चक्लाबन्दी गर्नुपर्छ। बाटो साँघुरो भएको छ, बजारीकरण भएको छ। महानगरपालिकाभित्र हुँदा पनि हाइवेको 100-150 मिटरभित्र 300 मिटर 500 मिटरको बाटाहरू पनि एकदम साँघुरिएको अवस्था भएको हुनाले पोखरा महानगरपालिकाको वडा नम्बर 5 का अध्यक्ष श्री विष्णुप्रसाद बरालजीको इनिसिएसनमा अहिले हामीले यो बाटो चक्लाबन्दी सहितको स्तर उन्नति गरी बाटो निर्माण कार्य सुरु गरेका छौँ। यसमा हाम्रो यो बाटो चक्लाबन्दी गर्ने क्रममा धेरै पुराना घरहरू, धेरै नयाँ घरहरू, धेरैका कम्पाउन्डहरू, सेफ्टी ट्याङ्कीहरू र तपाईँका यी के भन्छ पानीका ट्याङ्कीहरू परेका छन्। तर पनि त्यो परे पनि महानगरपालिकाको वडा नम्बर 5 को इनिसिएसनले, एउटा अवेरनेस क्याम्पेनले र यहाँका चाहिँ स्थानीय उपभोक्ता र सरकारवालाहरूले गर्दाखेरि यो सम्भव भएको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, तपाईँको पछाडि डोजर चलिरहेको अवस्था छ। सबैले स्वतःस्फूर्त।